केटाहरू जाँदैछन् गाँजाको तालमा, यस्तै काम गर्न लजाउँछन्, दिनुभयो भने एक झापु पनि थाम्दैनन्। पनि यस्तो मिठो बजिहाल्यो है साथी, अब गानालाई रेकर्ड गर्न मिल्दैन होइन, त्यसले मेरो एमपी भ्लग हो भाइ, रमाइलो हो। हजुर, यो कन्टेन्टहरू बनाउनको लागि अब समय चाहिन्छ, तर मसँग चाहिँ त्यस्तो समय पर्याप्त नभएको कारणले गर्दा साथीहरू गाडीको यात्रा अब रुमतिर फर्किँदाखेरि कोल्लोट छ, यी कोल्लोट देखियो, देखियो कि होइन? ल साथीहरू नमस्कार है। आजको चाहिँ समय ठ्याक्कै व्यतीत गरियो र समय आजको चाहिँ पुरै दिनभरिको समय चाहिँ अब सकियो। र यहाँ केटाहरू जाँदैछन् गाँजाको तालमा, यस्तै काम गर्न लजाउँछन्, दिनुभयो भने एक झापु पनि थाम्दैनन्, बाटोमा निहुँ खोजेर हिँड्छन्, तर चलाउनु हुँदैन। आएर छुयो कि त मर्ने गरी हान्नुपर्छ क्या साथी हो। आज चाहिँ ठ्याक्कै यहाँ निहुँ खोज्दै गएको मैले देखेँ र आजको काम चाहिँ मेरो ठ्याक्कै सकियो। आजको दिउँसोको काम सकेर म लाग्न आँटेँ, हिँड्न आँटिसकेँ। त्यसले गर्दाखेरि यहाँ एउटा त्यही कमण्डलु बोकेर आउनु भएको थियो, त्यो त ठिक छ, मागेर खानु ठिक छ, तर गाँजा भाङ धतुरो खाएर मान्छेलाई निहुँ खोज्नु त भएन नि त होइन। सो आजको भिडियो मेरो सुरु भइसकेको छ, दिनभरिको काम पनि सकियो, अब रुमतिर जाने हो। रुमतिर लाग्नलाई म एकदम तमतयारी अवस्थामा छु। त्यो कारणले गर्दाखेरि अब अरू कुरा त्यस्तै हो। आजको भिडियो चाहिँ सुरु भइसक्यो र यो ठ्याक्कै एकदम शीतल छ, शीतलमा बसिरहेको छु। यसरी हामी यहाँको केही दृश्यलाई चाहिँ निहालौँ। यो चाहिँ एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो है साथी हो। विमानस्थलमा चाहिँ म बसिरहेको छु, अब घर फर्किने हो। झन्डा पनि फरफराइरहेको छ, देख्दै हुनुहुन्छ होला। सो म बोल्नुभन्दा अगाडि, भिडियो सुरु गर्नुभन्दा अगाडि मान्छे आएर उभिरहेको थियो, त्यसले गर्दाखेरि म मान्छेको भिडियो देखाइदिएँ, फोटो देखाइदिएँ होइन। अब अरू कुरा त्यस्तै, आजको भिडियो सुरु भयो साथीहरू है। ओके, अब अरू के के छ म त्यो देखाउँदै जानेछु है। समय अत्यन्तै सुन्दर छ आज साथीहरू, समय एकदम रमाइलो छ, किन भन्दाखेरि शीतल शीतल छ र घाम लागिरहेको छ। अब साँझ पर्न लाग्यो, समय आजको व्यतीत भइसकेको थियो आजको दिन। त्यसो हुँदाखेरि चाहिँ यो शीतल भएको हो कि, किन भन्दाखेरि अब दिनभरि गर्मी, अब साँझ पर्दै गएपछि त दिन ढल्किन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ एकदम रमाइलो आजको समय चाहिँ व्यतीत भइसक्यो भन्नुपर्छ है साथी हो। साथीहरू गाडीको यात्रा अब रुमतिर फर्किँदाखेरि सवारी साधन चढ्नै पर्छ होइन। सवारी साधन अब सुविधालाई हामीले उपयोग गर्नुपर्ने हुन्छ, तर अत्यन्तै सुन्दर देखिएको छ आज। साँझ पऱ्यो, अब साँझ पर्न लाग्यो, त्यो कारणले गर्दाखेरि सबैजना घरतिर फर्किरहेको छन्। गाडीमा चाहिँ के के सुविधा हेर्नुहोस्, जस्तै तपाईँको सिसी क्यामेराहरू फिट भएको हुन्छ। यहाँ चाहिँ अब कतै दुर्घटना भयो, कतै के भयो, चोरी भयो भने यो सिसी क्यामेराले सबै देखिरहेको हुन्छ कि अचेल गाडीमा पनि होइन। त्यो कारणले गर्दाखेरि धेरै कुरा सेवा सुविधाहरू चाहिँ राम्रो आइरहेको छ। र यति बेला यो रिङ रोडको कुद्ने गाडी हो, रिङ रोडमा चाहिँ दौड्ने गाडी हो। यति बेला अलिकति भिडभाड पनि हुन्छ। सो अब हिँड्दा डुल्दा अनेक प्रकारको मानिसहरूसँग भेटघाट त भइ नै हाल्छ। त्यसले गर्दाखेरि आज भ्लग चाहिँ मजाले सुरु गर्नु पऱ्यो भनेको गजडियाहरू डाङडाङ र डुङडुङ गर्दै आइपुगेर यो फोन फुटाएको भए चाहिँ म त्यहीँ हिर्काउने थिएँ आज, किन भन्दाखेरि अब फोन सोन छुयो गऱ्यो भने त त्यहाँ सहेर बस्ने कुरा भएन नि त होइन साथीहरू। अनि त्यस्तै हो आजको भिडियो चाहिँ दिउँसोको काम सकेर भर्खर अब सुरु। अत्यन्तै गर्मी छ साथीहरू, गर्मी बढेको छ अत्यन्तै। त्यसो हुँदाखेरि चाहिँ बाहिर अब हिँडेर साध्य छैन, गाडीमा पनि चाहिँ एकदम गर्मी क्या। अलिक टाढो यात्रा गरियो भने चाहिँ निदाइहालिन्छ, निन्द्रा आइहाल्छ। अब गर्मी बढ्ने समय पनि त हो यति बेला। सो साथीहरू अब मैले सधैँ भने जसरी अब एभ्री डे मैले भ्लग अब ल्याउने कोसिस गर्दा गर्दै कहिले कहिले अब रेकर्ड गर्न, भिडियो बनाउन त्यति समय उपयुक्त हुँदैन होइन। त्यसले गर्दाखेरि अब जे छ त्यो देखाइरहेको छु। अब गाना पनि यस्तो मिठो बजिहाल्यो है साथीहरू, अब गानालाई रेकर्ड गर्न मिल्दैन होइन, त्यसले मेरो एमपी भ्लग हो भाइ, रमाइलो हो।
काट्नु पऱ्यो, भिडियो बनाउँदै बनाउँदै बाटो काट्नुपर्ने हुन्छ। अब जेब्रा क्रसिङ त होइन, गल्ती मेरै हुन्छ, त्यसले गर्दाखेरि डरमर्दो हुन्छ होइन। बिस्तारै बाटो काट्नु पऱ्यो। अब माथि गाडी आइरहेको छ, अब बाटो काट्ने बेला पनि भएको हो, त्यसले गर्दाखेरि केही छैन। अब बाटो काट्ने ठाउँ चिनिएन, बाटो चिनिएन भने भरे आफ्नै गल्ती हुन्छ। सो त्यसले गर्दाखेरि एकदमै राम्रो तरिकाले चाहिँ हरेक कुरामा ध्यान दिनुपर्ने हुन्छ साथीहरू। अब सदाको म हिँड्ने ठाउँतिर, पुरानै ठाउँतिर म अब आइपुगेँ भनेर भन्नुपर्छ। साँझ बिहान हिँड्ने ठाउँ हो, के देखाउँ जस्तो पनि लाग्छ। त्यो तपाईँहरू नयाँ नयाँ भ्युजहरू हुनुहुन्छ भने, नयाँ नयाँ मेरो साथीहरू जोडिनुहुन्छ भने तपाईँको लागि चाहिँ नयाँ हुनसक्छ है। अनि त्यही हो साथीहरू, अब अलिकति भिडियो बनाएर हिँडेपछि कसैले चाहिँ फेरि भ्लग भनेपछि अत्यन्तै मनपर्छ होइन। भ्लग भनेपछि राम्रो लाग्छ नि त साथीहरूले, भिडियो गरेपछि तपाईँको च्यानलको नाम हो के हो भनेर सोधिहाल्छन्। केटाकेटीले त झन् यसरी तेर्साएर हिँड्यो भने भ्लगर आयो भनेर चाहिँ केटाकेटीले यति भ्लग हेर्दो रहेछ नि होइन, झुमिहाल्छन् क्या। र गाडीतिर पनि चाहिँ यसो गऱ्यो भने चाहिँ तपाईँको च्यानलको नाम के हो भनेर सोधिहाल्छन्। अब लाज हुन्छ कि फेरि देखाउनलाई पनि नि साथीहरू, किन भन्दाखेरि अब त्यस्तो राम्रो कन्टेन्टहरू चाहिँ त्यस्तो मजाले म ध्यान दिएर बनाउँदिनँ। त्यो कारणले गर्दाखेरि जे छ त्यसलाई चाहिँ आफूले आफूलाई आत्मसन्तुष्टिको लागि मात्र बनाउने हो नि त, त्यसले केही छैन साथीहरू होइन। त्यस्तै हो, जे छ त्यसलाई देखाउने हो, अर्ग्यानिक देखाउने हो। अब त्यसलाई मोलमोलाई गरेर विभिन्न कुराहरू गरेर देखाउनको लागि त भिडियो खिच्ने समय हुनुपऱ्यो। त्यसको लागि चाहिँ नि अब अनेक किसिम चाहिँ मिलाउनु पर्ने हुन्छ। म त आफैमा अब अरू काममा निर्भर हुनुपर्ने हुन्छ, जिउनु पर्ने हुन्छ, हरेक कुरालाई ध्यान दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अलिक गाह्रो गाह्रै हुन्छ। केही छैन, तपाईँहरूको साथ सपोर्ट माया रहिरहनेछ भन्न चाहन्छु। र मलाई लाग्छ आजको समय तपाईँहरूको पनि अत्यन्तै राम्रै तरिकाले बित्यो होला, बिताउनु भयो होला। जे भए जसो भए पनि समय बित्छ, सुतेर भए पनि बित्छ, काम गरेर भए पनि बित्छ, हिँडेर बोलेर जे भए पनि बित्छ। कहिले भनौँ न है, हामीसँग समय हुँदैन, हामी चाहिँ समयसँग हुन्छौँ के। फेरि समय एकहोरो हिँडिरहेको हुन्छ होइन, हामीले त चाहिँ अत्तो पत्तो छैन, फेरि समय गइरहेको छ, समयले नितो थापिरहेको छ भन्ने कुरा हामी थाहा पाउन सक्दैनौँ। एनिवे जे छ त्यसमै चाहिँ ह्याप्पिनेस भएर चाहिँ हामी जिउनु पर्ने, बाँच्नुपर्ने, हरेक कामहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि स्पिकर नभएको कारण अलिक सानो आवाज सुनिन सक्छ है साथीहरू। केही छैन, भिडियोलाई एकदम निरन्तरता दिएर हेर्नु होला है साथीहरू। अब चाहिँ नि फेरि थोरै भिडियोलाई निरन्तरता गर्नु पर्यो, किन भन्दाखेरि अलिकति कामले गर्दाखेरि पसलमा बसेको छु। ग्यास ल्याउनु पर्ने कारणले गर्दाखेरि ग्यास ल्याइराखेको छ, मैले पर्खिरहेको छु। सो अब अरू भिडियोहरू खिचौँ भन्दा पनि समयले मलाई छोडिसकेको छ। त्यसो हुँदाखेरि जुन भिडियोलाई मैले फेरि चाहिँ नि अलिकति भए पनि त्यसलाई छाँटकाट गरेर लाउनु पर्ने हुन्छ। ग्यास यसरी आउनलाई यहाँ कन्तरी अवस्थामा चाहिँ मैले बोलाइसकेको छु होइन। अब ग्यास घर घरमा आइहाल्छ। अब पैसो हो ठुलो कुरो, पैसो छ भने जे कुरा पनि चाहिँ घरमै चामलदेखि लिएर पानीदेखि लिएर सबै कुरो। तर जति सेवा सुविधा भए पनि, जति आनन्द भए पनि स्वास्थ्यको लागि कहिले कहिले काम पनि गर्नुपर्ने हुन्छ। सो काम गरियो भने स्वास्थ्यलाई पनि राम्रो हुन्छ। म त काम गर्ने बानी भएर होला साथीहरू, एक दिन बस्यो भने यो पुरा दुख्छ क्या, पुरा दुख्छ। पुरा दुखेपछि चाहिँ अब काम गरेपछि हात चलायो भने अनि काममा गयो भने चाहिँ त्यो एक्सर्साइज हुँदो रहेछ। त्यसो हुँदाखेरि अलिकति स्वस्थ पनि भएको जस्तो महसुस हुन्छ। अनि अलिकति अब गफै गरौँ न त, किन भन्दाखेरि अब मैले सधैँ भने जस्तै धेरै कुराहरू देखाउँ भन्दाखेरि अब भिडियो कन्टेन्टहरू बनाउनको लागि अब समय चाहिन्छ, तर मसँग चाहिँ त्यस्तो समय पर्याप्त नभएको कारणले गर्दाखेरि जहाँ छ जे छ त्यहाँको भिडियोहरू देखाइरहन्छु। सर्रै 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 अब हेरौँ एकपल्ट होइन। अनि आकाशतिर पनि चाहिँ अब आज पानी पर्नलाई चाहिँ माथि माथि कुहिरोहरू चाहिँ बादलहरू चाहिँ नाचिरहेका छन्, घुमिरहेका छन्। मेरो ग्यास आइपुगेछ, मलाई फोन आयो, ओके एकछिन ल। अब मेरो ग्यास पनि फाइनल्ली आइपुगेको छ होइन। अब पसलको लागि खाजा नास्ता यसो त्यसो कस्टमरहरू आउँदाखेरि चाहिँ ग्यास अब अनिवार्य चाहिन्छ, तताउनु पर्ने हुन्छ, तातोमा पानी माग्छन् के माग्छन् होइन। त्यसो हुँदाखेरि आजको समय चाहिँ व्यतीत भयो र आज चाहिँ नि अब सबै कुरा सुनिरहनु भएको छ भने कतिले काटेर सुन्नुहुन्छ, कतिले के गर्नुहुन्छ, तर स्किप नगरी सुन्नु होला, सुन्नुभयो भने राम्रो हुन्छ। अब म घरतिर जान्छु, घरमा गएर फेरि खाना पकाउने इत्यादि कामहरू मेरो छन्। अब यहीँ चाहिँ नि तपाईँको कति बज्यो भन्दाखेरि 3 4 5 6 6 बजे छ, 7 बजीसम्म उज्यालै हुन्छ। अब म काम गरेको भए 7 बजीसम्म हुन्थ्यो, तर म चाहिँ अलिकति स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ छिटो आइपुगेँ।
बिहानदेखि बेलुकासम्म धेरै कामहरू पनि भ्याउनु पर्ने हुन्छ नि त साथीहरू होइन। अनि अर्को कुरा आज चाहिँ म जब दिउँसो काम सके पछाडि मात्र चाहिँ नि मैले के गर्छु भन्दाखेरि काम सकिसके पछाडि मात्र भिडियोहरू बनाउने गर्छु। आज भिडियो बनाउँदै आउँदाखेरि बाटोमा दुईवटा काम गर्ने अल्छे जण्या गजण्याहरू क्या मेरो फोन खोस्नलाई पुरै यसो गर्दैछन्। मैले विचार मात्रै गरेँ के गर्दो रहेछन्, बोलाइन, पहिलो कुरो नबोलाउने हो नि त। अनि चाहिँ फोन खोस्यो भने चाहिँ म चाहिँ यस्तो हान्छु भनेर मलाई चाहिँ यहाँ चाहिँ लागिसकेको थियो क्या। किन भन्दाखेरि काम गरेर खानुपर्छ नि, मैले पनि दुःख गरेर किनेको हो नि त। यत्रो महँगोको फोन छ, आइफोन हो, आइफोन जस्तो चिज खोस्यो भने त्यहाँ उ गऱ्यो भने त चोरहरू फटाहरू काम गर्नुपर्छ। तपाईँले भिडियोको सुरुमा हेर्न सक्नुहुन्छ होइन, यत्तिकै यत्तिकै खाम्बा हल्लाउँदै थियो र मेरो फोन चुहेर चाहिँ तिनीहरूले भुइँमा मात्रै झरेको भए यस्तो लात हान्थेँ आज म। म चाहिँ फेरि सोझोमा सोझो छु, मलाई झ्वाँच चल्यो भने चाहिँ फेरि म त फेरि आगो खरानी बनाइदिन्छु। कसैले चलाउनु हुँदैन होइन, गल्ती गर्नु हुँदैन। ती दुईटाको गाँजा खाएर पुरै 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 डन भएर हिँड्नेहरू के तिनीहरू काम होइन। अनि आज त्यस्तो त्यसरी नै समय व्यतीत भयो साथीहरू। अब रुममा जाने, अनि अब साँझ पऱ्यो, साँझको काम गर्नुपर्नेछ। अब कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्नुभयो भने मेरो भिडियो तपाईँकोमा छिटोभन्दा छिटो आइपुग्छ। अनि किन भन्दाखेरि राम्रो कन्टेन्टहरू बनाउनु छ, राम्रो भिडियोहरू बनाउनु छ मैले। अब धेरै मान्छेले बाटोमा हिँडिरहँदाखेरि पनि चाहिँ तपाईँको च्यानलको नाम के हो भनेर सोध्ने गरेका छन् होइन। त्यसो हुँदा पनि कन्टेन्टहरू राम्रो बनाउनु पर्नेछ। अब तपाईँहरूको साथ सपोर्ट माया नै भएन भने कन्टेन्ट बनाउन पनि अल्छी लाग्छ। अहिले मलाई बोल्न पनि अल्छी लाग्छ। अब बोल्दाखेरि पनि धेरै कुराहरू हामी चिन्न सक्छौँ, बुझ्न सक्छौँ। सो अब दिनभरि त बिताइयो भने अब 2-3 मिनट अब बोलेर बिताउन भन्ने हो होइन, ठ्याक्कै त्यो कारणले गर्दाखेरि त्यस्तै हो साथीहरू भनौँ। अब गर्मीले आज पुरै चाहिँ अनुहार पनि चाहिँ टाटे पाङ्ग्रे बनाइदिएको छ, गर्मी बढेको छ, गर्मी अत्यन्तै बढेको छ है साथीहरू। सो धेरै धेरै सम्झना छ, मिठो माया छ पनि भन्न चाहन्छु। अनि चाहिँ अब धेरै साथीहरूको चाहिँ अब साथ सपोर्ट माया भयो भने पो भिडियो बनाउन पनि अलिकति जोस जाँगर चल्छ त। अब म अन्तिम अन्तिममा छु, अब तपाईँहरूको माया सधैँ पाइरहँ भन्दै भन्दै आजको भिडियोलाई चाहिँ म अन्त्य गरेँ। ओके, बाबाई, नमस्ते।